Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
नमस्कारबाटै सुरु गरौँ है त। म श्रीकृष्ण वाग्ले, स्कुल काउन्सिलिङ एन्ड वेलबिङमा हामी काम गर्दैछौँ। अनि धेरै पहिलादेखि चाहिँ एउटा बुक टक पनि हामीले सुरु गरौँ भनेर हामी कुरा गर्दै थियौँ, होइन? कुन किताबबाट सुरु गर्ने होला, त्यो पनि छलफल भइरहेको थियो। त्यही सिलसिलामा हामी कहाँ पुग्यौँ भने let's start from Siddhartha, सिद्धार्थबाट सुरु गरौँ। त्यही सिलसिलामा आज हामी तिनजना सँगै छौँ। हामी सिद्धार्थ नोभललाई स्कुल काउन्सिलिङ र साइकोलोजिकल वेलबिङ त्यो सेक्टरसँग जोडेर र हाम्रो जीवनसँग जोडेर निहाल्ने कोसिस गर्छौँ आजको छलफलमा। अहिले मैले यति नै भने। चेत सर।
नमस्कार, म चेतनाथ पन्त, School of Education, Kathmandu University, School Counselling and Wellbeing युनिटमा फ्याकल्टीको रूपमा कार्यरत छु। अहिले सरले भनिसक्नु भएको छ, आज यो सिद्धार्थ बुकको बारेमा चाहिँ यसो होइन, त्यसको चाहिँ बारेमा छलफल गरौँ भनेर हामी यहाँ भेला भएका छौँ।
रोशनी?
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रोशनी सिल्वा। म School Counselling and Wellbeing Support सेन्टरमा एज अ स्कुल काउन्सिलरको रूपमा काम गर्दैछु।
सिद्धार्थ पढ्दै गर्दाखेरि हामीले, रोशनीले क्लिनिकल साइकोलोजी यता स्कुल काउन्सिलिङ पनि पढेको होइन, त्यहाँ पढेका कुराहरू र चाहिँ सिद्धार्थ पढ्दै गर्दा त नोभलको फ्लो जुन छ, यसले स्कुल काउन्सिलिङ र साइकोलोजिकल वेलबिङको बारेमा यति धेरै कुरा गरे जस्तो लागेन?
यसले धेरै कुराहरू चाहिँ कनेक्ट गरेको छ, होइन? सो त्यही भएको भएर नै हामीले यो बुक टकको लागि, ओके, हामी बुक टक चाहिँ सिद्धार्थ नोभलबाट नै स्टार्ट गरौँ भनेर हामीले गरेका छौँ। अब मैले एज अ स्कुल काउन्सिलरको अथवा एज अ काउन्सिलरको पर्सपेक्टिभबाट हेर्ने हो भने मैले चाहिँ यो नोभललाई चाहिँ एक्जिस्टेन्सियल साइकोलोजीको लेन्सबाट चाहिँ हेरेँ, होइन? सो एक्जिस्टेन्सियल साइकोलोजीले यो नोभललाई कसरी एक्सप्लोर गरेको छ अथवा के कुरामा फोकस गरेको छ भन्दाखेरि यसले चाहिँ एउटा इन्डिभिजुअलको लाइफको मिनिङ, होइन, search for meaning of life, अनि सँगसँगै उसको आइडेन्टिटी, उसको चोइस, उसको रेस्पोन्सिबिलिटी अनि फ्रिडम र अथेन्टिक सेल्फलाई चाहिँ बुझ्ने अनि एक्सप्लोर गरेकोहरू चाहिँ मैले चाहिँ यो नोभलमा पाएँ।
All are existential components.
हजुर।
एउटा जीवन पढेको जस्तो अनि आफ्नै जीवनको ऐना हेरेको जस्तो है। रोशनीले भनेको जस्तै समटाइम्स कहिले कहिले त्यो नोभल पढ्दै गर्दा त्यहाँको क्यारेक्टरहरूमा आफू देखिने, विशेष गरी सिद्धार्थ क्यारेक्टरमा कहीँ कतै कतै त्यो आफै आफै छु कि जस्तो लाग्ने, अनि आफ्नै जीवनलाई ऐना हेरेको जस्तो हेर्न मन लाग्ने कि त्यहाँबाट मिनिङ बनाउन मन लाग्ने चाहिँ सर, त्यो अनुभव भयो?
नोभल पढिरहँदाखेरि खास गरी अहिले म्यामले पनि जोड्नुभयो होइन, सबै क्यारेक्टरको त्यो भूमिकाहरू, उहाँहरूले दिन खोज्नु भएको जीवन दर्शनहरू त्यहाँ छँदैछ। अनि सिद्धार्थकै होइन क्यारेक्टरमा हेर्दाखेरि चाहिँ उहाँको जुन जर्नी, एउटा लाइफ जर्नी जसरी अगाडि बढाइरहनु भएको छ, त्यो पढिरहँदाखेरि चाहिँ त्यो धेरै ठाउँमा आफूलाई पाइने कि उनको त्यो जीवनको सङ्घर्षहरू, उनले लिन खोजेको रिस्क, एउटा कम्फर्टेबल लाइफ थियो, सबै राम्रो थियो त होइन, ब्राह्मणको छोरा सबै ठिकै थियो त, तर जीवनमा त त्यतिले पुग्दो रहन्छ नि त होइन, केही खोजिरहेछ, केही इनर कलिङ छ त्यहाँ।
जीवन खोज्ने हो कि बाँच्ने हो? नोभलले कसरी देखाइरहेछ है, जीवन खोज्ने कि बाँच्ने?
सायद यसमा यस्तो होला, जीवन खोजी पनि हो र सँगसँगै बाँच्ने पनि हो जस्तो मलाई चाहिँ पढ्दाखेरि त्यस्तो फिल भयो, होइन? सो यसले चाहिँ प्रेजेन्ट लाइफलाई अथवा प्रेजेन्ट टाइमलाई चाहिँ एकदम धेरै फोकस गरेको छ, जुन अब हामीले हाम्रो लाइफमा कनेक्ट गर्ने हो भने चाहिँ विशेष गरेर अहिलेको जेनेरेसनमा चाहिँ हामी प्रेजेन्ट लाइफमा, प्रेजेन्ट टाइममा चाहिँ बाँच्न चाहिँ भुल्छौँ कि हामी जहिले पनि केही कुरा सिक गरिरहेका हुन्छौँ, होइन? चाहे त्यो करियर वाइज होस्, चाहे त्यो एम्बिसन होस्, ड्रिम होस्, हामी चाहिँ त्यसको पछाडि भागिरहेका छौँ, भागिरहेका हुन्छौँ, होइन? सो त्यो चाहिँ सिकिङ, अनि त्यो प्राप्त भइसकेपछि फेरि हाम्रो चाहिँ अर्को, होइन, फेरि अर्को वान्ट आउँछ।
त्यो श्रृङ्खला चलिरहन्छ।
यस्तो खोज्ने क्रममा बाँच्नै त भुलेन।
हो, एक्ज्याक्टली, मैले चाहिँ त्यो फिल गरेँ, त्यो पनि पाएँ। अनि प्राप्त गरिसकेपछि पनि फेरि फेरि हामी चाहिँ अर्को पर्पस अथवा अर्को हाम्रो के भन्छ, वान्ट भनौँ न, होइन? सो त्यो कुरा सिकिङमा एक्ज्याक्टली हामी फेरि कन्टिन्युस भइरहेको चाहिँ पाएँ।
फेरि मलाई लाग्छ सिद्धार्थले नोभलले सिकिङलाई निकै राम्रोसँग समातेको छ जस्तो लाग्छ है। यसो हेर्दै गर्दाखेरि मेसेज दिन खोजेको चाहिँ it's time to live, होइन, मोर देन सिकिङ। तर फेरि क्यान्ट एभोइड सिकिङ, खोज्न चाहिँ फेरि छोड्नु नसकिने कि। सिद्धार्थ सुरुदेखि त्यो क्यारेक्टरलाई हेर्ने हो भने एभ्री टाइम सिकिङ, कहीँ न कहीँ केही न केही खोजिरहेछ, खोज्दै खोज्दै गइरहेछ, बगिरहेछ। उसँग जाने गोविन्द सिकिङ, होइन? फेरिम्यानको क्यारेक्टर चाहिँ फरक हुनसक्छ। There is no any seeking there. हामीले it's to live, not only to seek मात्रै भन्यो भने सिद्धार्थको ग्रो जुन भएको छ, सिकिङसँग भइरहेछ कि फेरि। Maybe we can't avoid seeking in the growth of Siddhartha. यो सिकिङ र लिभिङको डाइनामिक्स जुन छ नि, त्यसलाई अझ चेस सरले के भन्नु छ त्यसमा?
अब उहाँ चाहिँ खोजको यात्रामा हुनुहुन्छ, होइन? एउटा अन्तर्मनको खोज भनौँ न। अब कति डिस्ट्र्याक्सनहरूले रोक्न खोज्छ, तर पन्छाउँदै पन्छाउँदै अगाडि बढ्न लागे जस्तो। कति साथीहरू भनौँ न, अब गोविन्द बाटैमा रोकिए, भिक्षु भनेर बसे, होइन? उनलाई लाग्यो
समथिङ
प्राप्त भइसक्यो भन्ने कुरा भयो। ठिक छ, अब तिमी होइन अब गुरुको सामिप्यमा छौ, बस, तर म चाहिँ अगाडि बढ्छु है भन्नु उनीमा फेरि सिकिङमा गयो। त्यो कौतूहलता, प्रश्नहरू आइरहेछ।
ग्रोथ त त्यही सिकिङमै छ नि।
सिकिङमै छ। त्यो प्रश्नहरू उब्जिरहेछ, होइन? अनि त्यसले उनलाई अगाडि तानिरहेछ, एउटा समथिङ केहीले उनलाई त्यो ड्राइभ गरिरहेछ कि।
सिद्धार्थको अन्तिमको मेसेज के, Siddhartha, still tell me something about life, गोविन्दको प्रश्न छ नि, सिद्धार्थको जवाब, स्टप सिकिङ, खोज्न छोडिदेऊ, स्टार्ट लिभिङ, बाँच्न थाल। तर फेरि कहाँनिर कन्ट्रोभर्सियल छ भने आफैमा सिद्धार्थ त्यो भन्ने अवस्थासम्म पुगेको चाहिँ विथ कन्टिन्युस सिकिङ जोड्ने, खोज्दै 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 गएको छ र पुरा बाँचेर, पुरा बाँचेर खोजिरहेछ। सायद त्यो खोज्ने क्रम, सिकिङ चाहिँ कम्प्लिट अवेर भएन भने चाहिँ मेबी त्यसले त्यति ठुलो मिनिङ लिएन होला। सिद्धार्थले दिन खोजेको म्यासेज सायद त्यही नै छ होला।
अब उहाँले चाहिँ अब समग्र जर्नीलाई लर्निङसँग जोड्नु भएको छ, होइन? म सिकिरहेको छु, सबैबाट सिकिरहेको छु, गुरुहरूबाट सिकिरहेको छु, उहाँहरूको उपदेश मलाई सफिसियन्ट छैन, होइन? म उहाँहरूको उपदेशमै त्यसमा सीमित भएर बस्न चाहन्न।
यस्तो हुँदैन रहेछ नि। Sometimes seeking itself become obstacle of living. Seeking माध्यम चाहिँ भयो, होइन? र खोजिरहनु पनि बाँच्नुको आफैमा त्यो फ्रिक्सन भएन, अब्सट्याकल भएन?
हजुर, सो मैले अघि भनेँ नि त, मैले आफ्नो लाइफसँग कनेक्ट गर्दाखेरि अनि यो जेनेरेसनसँग कनेक्ट गर्दाखेरि चाहिँ हामी चाहिँ यो प्रेजेन्ट टाइममा बाँच्न नै बिर्सिन्छौँ कि
केही न केही खोज्या खोज्यै छौँ।
खालि हामी चाहिँ त्यो खोज्ने क्रममा मात्र छ, खोज्ने मात्र, होइन? अब मैले अघि पनि भनेँ नि, करियर, ड्रिम अथवा अब फ्यामिली होला, के होला, होइन, मनी होला, होइन, त्यो सिकिङमै छ नि त। सो त्यो गर्ने क्रममा मैले मेरो यो टाइमलाई चाहिँ कतिको बाँचेको छु त, एम I happy, होइन, म खुसी छु त, म यही हो त भन्ने कुरामा चाहिँ मलाई एकदम धेरै
खोज्ने क्रममा पनि रिफ्लेक्ट चाहिँ कति गरिरहेको छ,
हजुर, रिफ्लेक्सनको कुरा।
मेबी त्यो रिफ्लेक्सन चाहिँ कति भइरहेछ त्यो खोज्ने क्रममा र त्यो कति कति गहिराइमा उसले आफूलाई लिएर गइरहेछ चाहिँ महत्त्वपूर्ण होला। हामी अहिले यहाँ पुगौँ। सिद्धार्थ नोबललाई राम्रोसँग हेर्ने हो भने यसले खोजी र जिउनु र खोज्नुलाई maybe we are by instinct हामी केही न केही चाहिँ खोजिरहेको छौँ। We can't avoid seeking. तर त्यो सिकिङ पनि कति होसपूर्ण गरिरहेछौँ, कति पूर्णता दिइरहेछौँ कि त्यो सिकिङलाई।
हजुर, सँगै हजुरको कुरामा जोड्दाखेरि त्यो सिकिङ चाहिँ मेरो क्वालिफिकेसनसँग म्याच हुन्छ कि हुँदैन, होइन, as an individual, I think त्यो पार्ट पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
सिकिङ अथेन्टिक भइरहेछ कि छैन?
हो, एक्ज्याक्टली।
अर्काको सिकिङ गरिरहेछौँ कि आफ्नै रिफ्लेक्सनको सिकिङ गरिरहेछौँ, होइन? And seeking itself is being part of meaningful journey अथवा चाहिँ फ्रिक्सन भइरहेछ, बाँच्न नै त्यसले अब्सट्याकल दिइरहेछ।
त्यो कुरा हो, त्यो कति कति अर्थपूर्ण सिकिङ भइरहेछ होइन, त्यो अर्थपूर्ण खोजमा हामी छ कि छैनौँ भन्ने कुरो चाहिँ बढी जोडिन खोज्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरो लाग्ने चाहिँ होइन, त्यो सिकिङ हुँदै गर्दा चाहिँ हामीले आफ्नो मौलिकतालाई चाहिँ फेरि बिर्सेको छ कि छैनौँ, अथेन्टिसिटीको कुराहरू,
अथेन्टिसिटी। Siddhartha is living authenticity, होइन?
trying to live हो, प्रयास गरेर उसले जीवनको रङलाई पनि हेरेको छ, फेरि एउटै उसमा छैन नि त, एउटै प्याराडाइममा ऊ छैन,
त्यो देखिन्छ, त्यो देखिन्छ। यही कुरा गोविन्दकोमा त्यो अथेन्टिसिटीको ल्याकिङ देखिन्छ। कुनै न कुनै बेला अर्कोको छाया बन्न खोजिरहेको, होइन?
छाया भनेर स्याडो बनिरहेको थियो।
स्याडो। सायद त्यही नै अन्तिमको मेसेज होला, stop seeking and start living. तर त्यहाँसम्म पुग्नको लागि पनि समटाइम्स केही पनि कुरा खेर जाँदैन भन्ने मेसेज पनि सँगै, जिन्दगीको सबै
रङहरू, कलर्सहरू, अब्सट्याकल्सहरू, सङ्घर्षहरू,
रङहरू, होइन, सङ्गतहरू, अब्सट्याकल्सहरू, सङ्घर्षहरू, हाँसो, रुवाई के पनि खेर गएको छैन।
सिकिरहेछौँ, नयाँ नयाँ आयाम थपिरहेछ, जोडिरहेछ।
केही न केही त्यसले चाहिँ, केही न केही त्यसले चाहिँ जीवनको गहिराई दिइरहेछ।
हो,
तर अगेन the question is, कति रिफ्लेक्ट गरे, टक्क अडिएर कति फर्किएर हेऱ्यो, होइन? र त्यो बुझाइलाई अझै गहिराइबाट लिएर गयो। त्यसो हो भने यो नोभलले दिन खोजेको म्यासेज, ज्ञान चाहिँ के? कुन बेला मैले म ज्ञानी भन्ने अथवा ज्ञान चाहिँ केलाई भन्ने लाग्दैन? ज्ञानको बारेमा यो नोभलले धेरै कुरा गर्न खोजेको जस्तो लाग्दैन? Wisdom
knowledge and wisdom.
and what about knowledge and wisdom?
अब ज्ञानको होइन कुरा गर्दा चाहिँ के देखिन्छ भने कसैको इम्पोज ज्ञानमा चाहिँ हामी त्यो दायरामा चाहिँ रहनु भएन, अलि नयाँ सम्भावना पनि देखिनु पर्यो। त्यो हामी एकदम रिजिड ज्ञानको कुरा गरिरहेछौँ कि अलि फ्लेक्सिबल होइन, अलि ओपन माइन्डेड हुने कुरा गरिरहेछौँ भन्ने कुरा नि त्यहाँ रहला।
हामीलाई सूचना कति चाहिन्छ कि? To what extent knowledgeable can be wise? एक त सूचना नै हामीलाई धेरै नै चाहिने होला नि त, होइन, आफूलाई वाइज रूपमा प्रस्तुत गर्नको लागि। सिद्धार्थ नोबलले मलाई लागेको वाइज विस्डमको कुरा गर्दै गर्दाखेरि उसले कन्टिन्युसली सिक गर्ने नलेजको दायरा, इन्फर्मेसनको दायराको उत्तिकै कुरा गरिरहेको छ जस्तो लाग्छ। तर नलेजमा रिफ्लेक्सन छैन, होइन? नलेजमा त्यो बाँचेको पना छैन।
हो,
मैले त्यही कुरा नै कनेक्ट गर्न खोजेको थिएँ, होइन।
हो,
सो विस्डम चाहिँ I think हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो लेभलमा विस्डम हुन्छ जस्तो लाग्छ। Because wisdom चाहिँ कहाँबाट आउँछ भन्दाखेरि लिभड एक्सपिरियन्स, होइन, पर्सनल अथवा सेल्फ लिभड एक्सपिरियन्सबाट चाहिँ विस्डम आउँछ जस्तो लाग्छ, होइन। अनि जो मान्छेसँग इन्फर्मेसन छ अथवा नलेज छ त्यो मान्छे चाहिँ वाइज हुन्छ भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन मेरो ओपिनियनमा।
किन किन जस्तै
किन भन्दाखेरि जस्तै उसले पढेर ज्ञान लिएको हुनसक्ला, होइन, तर उसको डिसिजन मेकिङ अनि मेरो यो डिसिजनले गर्दाखेरि चाहिँ उसलाई कस्तो असर गर्छ, मैले यसरी बोल्दाखेरि चाहिँ उसलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा I think त्यो चाहिँ लिभड एक्सपिरियन्सबाट आउँछ। सो I think त्यो कुरा चाहिँ वाइजर हुने हो कि जस्तो मलाई चाहिँ लाग्यो।
यही नै गजबको कुरा के, हामीले लिने इन्फर्मेसनहरूले maybe it make us knowledgeable, होइन? नलेजेबल त बनाउला, are all knowledgeable wise?
Exactly.
सबै नलेजेबलहरू वाइज
हुन सक्दैन।
मेरो 94 96 वर्षको हजुरआमा हुनुहुन्छ है। हजुरआमाले मैले पढेको किताब पढ्नु भएको छैन, होइन? मेरो डिग्री हजुरआमासँग छैन। तर जब हजुरआमाको अगाडि बसिन्छ नि, I'm in front of really a wise woman लाग्ने कि। त्यो हरेक अनुभवले, त्यो प्रत्येक अनुभवले कसरी खारिएर लिएर गएको छ, होइन?
त्यो जीवनका अनुभवहरूले,
त्यसको गहिराईको विस्डम र जस्ट ग्यादर्ड इन्फर्मेसनको ले नै वाइज बनायो भन्ने कुरा चाहिँ सायद होइन भन्ने कुरा चाहिँ हामी धेरै त्यस्ता व्यक्तिहरूबाट देख्न सक्छौँ कि सायद। सिद्धार्थ नोबललाई हेर्ने हो भने फेरिम्यान जस्ट वारपार मात्रै गरिरहेछ, होइन? विभिन्न मान्छेसँग वारपार गर्ने क्रममा सङ्गत गरेको छ, पढेको छैन, कुनै गुरुको खोजी पनि गरेको छैन, कुनै गुरुको सामिप्यमा रहेको पनि छैन, तर त्यो फेरिम्यान रियल्ली वाइज फेरिम्यान। यहाँ चाहिँ नलेज र विस्डम फरक हो भन्ने कुरा चाहिँ कति प्रष्टसँग देखाएको छ जस्तो लाग्ने।
क्ल्यारिटी छ।
के भन्नु खोजे हो?
मैले हजुरको कुरामा जोड्न खोजेको हो खास चाहिँ। जस्तै वाइज हुनको लागि चाहिँ अघि हजुरले पनि भनिसक्नुभयो, हजुरको ग्रान्डमदरले पढ्नु भएको छैन, कन्टेक्स्ट होइन, किताब पढ्नु भएको छैन,
किताब पढ्नु भएको छैन, फेरि पढ्नु भएको छैन भनेर केलाई भन्ने कि?
एक्ज्याक्टली, किताब पढ्नु भएको छैन होइन, तर लाइफमा हामीलाई के कुरा डिसिजन गर्नु पर्यो भने अथवा केही सिचुएसन आयो भने I think म पनि फर्स्टमा आफ्नो गार्जेनसँग नै क्वेसन गर्छु होला, होइन, सोधिन्छ होला, हामी सबैजना जान्छौँ। तर जुन उहाँहरूको सजेसन, एडभाइस जुन त्यो आउँछ नि, सो उहाँहरूको त्यो लिभड एक्सपिरियन्सबाट आउँछ होइन। अनि यसमा मैले अर्को के पनि कुरा कनेक्ट गर्न चाहेँ भन्दाखेरि lived experience along with self रिफ्लेक्सनको कुरा के। सो त्यसले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअल चाहिँ मोर वाइज हुन्छ जस्तो मलाई लाग्छ। अनि यो नोबलले पनि त्यही कुरा नै रिफ्लेक्ट गरिरहेको
त्यसमा हामी यसमा जाउँ, कति इन्फर्मेसन ग्यादर गरेको छ, it really counts, होइन? कति पढेको छ, कति सङ्गत गरेको छ, जिन्दगीले कति पकाएको छ, होइन?
कति खारिदिएको छ,
कति खारिदिएको छ, एभ्रिथिङ काउन्ट्स। तर फेरि ती कुराहरूलाई उसले कति टक्क अडिएर रिफ्लेक्ट
प्र्याक्टिकली त्यो
होइन, त्यसको आधारमा नलेज र ज्ञान, विस्डमको डिमार्केसन चाहिँ त्यहाँ हुँदै जाने होला। Knowledge we may not avoid part of information, त्यसले पनि बलियो टेका दिन्छ होला, तर wisdom is a different thing, होइन? त्यो रिफ्लेक्सनबाट खारिएर आउने, भोगाइबाट खारिएर आउने, जिन्दगीको पकाइबाट खारिएर आउने। के भन्नु खोज्नु भएको छ सर?
होइन, म्यामले जोडिसक्नु भएको छ। त्यही हो, जीवनको विभिन्न अप्स एन्ड डाउन्स होइन, च्यालेन्जेसहरूलाई जसले चाहिँ अब सिद्धार्थको जर्नीमा पनि देखिन्छ नि, अप्स एन्ड डाउन्स होइन। त्यो व्यापारी कहाँ बस्दाखेरि पनि उनी त्यो एकदम अब उनी त एडभाइजर जस्तो भएर बसे होइन, सपोर्ट गरेर। अब त्यो व्यापारीको कहिलेकाहीँ व्यापार धेरै ठुलो हुँदा पनि मेरो कारणले गर्दा चाहिँ व्यापार बढ्यो भनेर उनी कहिले पनि होइन, हजुर, खुसी पनि भएन होइन, उता
सरले यो जोड्न खोज्नु भएको हो,
फुर्किनु पनि
कहिलेकाहीँ लस भयो अनि उनी
Wisdom is not just about knowledge and information, but again it comes with empathy, compassion, होइन?
त्यो कुराहरू छ। अनि उनको त्यो प्रसङ्गलाई जोड्दाखेरि नि अब एक ठाउँमा उनी जान्छ नि त्यो बिजनेसको सिलसिलामा, अब त्यहाँको चिज चाहिँ अर्कै व्यापारी लैसिया हुन्छ। अब उनी चाहिँ गएर त्यहाँको मानिसहरूसँग भेट्ने अनि रमाइलो गर्ने होइन, पछि फर्केर आउँदाखेरि ए तिमीले यत्रो पैसा खर्च गरेर आयो भनेर यता चाहिँ ती जसको जुन व्यापारीसँग उनी बसेको थियो उनी रिसाउँछन् होइन। अनि यही त तिमी र ममा फरक छ भनेर उनले सिद्धार्थले भन्छन् कि अब यहाँ पनि होइन अलिकति
मेबी अघि हामीले छुट्याएको कुरा कि विस्डम त त्यो गहिराई त कम्प्यासन, इम्प्याथी अनि living at the moment.
अनि त्यो समकालीनता, त्यो कुन कन्टेक्समा होइन, कन्टेक्चुअल बन्ने कुराहरू।
कन्टेक्चुअल। त्यो सबैसँग जोडिएर आउला।
हामीले अब यही पोइन्टलाई नै होइन, एज अ काउन्सिलर अथवा काउन्सिलिङ प्रोसेसमा हेर्ने हो भने पनि एज अ काउन्सिलर हामीले त्यसरी नै काम गर्छौँ। सो काउन्सिलरमा हुनुपर्ने कम्पिटेन्टहरू होइन, कम्पिटेन्सिजहरू।
उसँग स्किल जरुरी छ, नलेज हुन जरुरी छ होइन, ज्ञानको दायरा फराकिलो हुन जरुरी छ, but a real counselor is someone who is wise to see the phenomena होइन।
त्यही कुरा कनेक्ट गर्नु खोजेँ।
जुन कुरा पढेर मात्रै फेरि नहोला, त्योसँग कम्प्यासन जोडिएला।
हुँदैन। एम्प्याथी हुनु पर्यो, contextual wise, wiser decision making हुनु पर्यो होइन।
त्यो फेरीम्यानको जस्तो non judgmental.
Non judgmental, active listening.
कहिले धनी आउँछ, कहिले गरिब आउँछ, तर उसले गर्ने काम गरिरहेछ, होइन?
उसले आफूले गर्ने काम एउटै उसमा एउटै लयमा।
कहिले कालो आउँछ, कहिले गोरो आउँछ, तर गर्नुपर्ने काम गरिरहेछ। And what about love and attachment? लाग्दैन यसको बारेमा पनि सिद्धार्थ नोबल यति धेरै कुराहरू लिएर आउन खोजेको छ।
यसले त जीवनको विभिन्न रङलाई जोड्न खोजेको छ।
प्रेम के हो भन्न खोजेको हो?
यो पार्ट चाहिँ इन्ट्रेस्टिङ लाग्छ सिद्धार्थमा वास्तवमा होइन। एउटा सन्यासी बनेर हिँड्न लागिरहे सिद्धार्थ होइन, अगाडि बढ्दैछन्, एउटा यस्तो घुम्ती, जीवनको घुम्ती मोडमा पुग्छन् होइन। होइन, यो प्रेममा सहज रूपमा पनि हामी चाहिँ होइन प्रेममा फस्नु पर्ने रहेछ भन्ने जस्तो होइन, जसरी कमलासँगको होइन एउटा एपिसोड उहाँको बन्यो नि,
त्यो मात्रै छ।
I think
बाबालाई छोड्दै गर्दा
कति गाह्रो भएको थियो
त्यहाँ देखिएको प्रेम,
अनि गोविन्दसँगको पनि
साथीसँग,
गोविन्दसँग रहँदै गर्दा र गोविन्दसँग छोडिँदै
फ्रेन्डसिपको कुरा,
हो त्यो डिफ्रेन्ट डाइमेन्सन त्यो देखिन्छ।
गर्दाको प्रेम, कमलासँग रहँदै गर्दा कमलासँग छुटिँदै गर्दाको प्रेम होइन, एन्ड आफ्टर अल फेरीम्यानसँग मिल्दै गर्दा र छुटिँदै गर्दाको प्रेम,
हो त्यो विभिन्न त्यो यात्राक्रममा
अनि सँगसँगै हाम्रो सिद्धार्थको छोरा सन भइसकेको होइन लास्टमा, सो त्यो कुरा पनि प्रेम एन्ड के सरी लभ एन्ड अट्याचमेन्टको कुरा
छोरा हो, छोरासँग छोरा भेट्दाखेरि र छोराले छोड्दै गर्दाको त्यो त्यहाँ देखिएको प्रेमका रङहरू धेरै कुरा गर्न खोजेको छ जस्तो लाग्छ।
हो। तर जुन जुन घुम्तीहरू आउँछ नि, त्यो घुम्तीहरूमा फेरि त्यो सहजता, सहज तरिकाले अगाडि बढ्दै जानु पनि र त्यो अनुसार आफूलाई चेन्ज पनि गर्नु कि कमलासँगको जुन उनको चाहिँ होइन प्रेम सम्बन्ध हुने अवस्थामा दारी सारी काटेर चिटिक्क परेर होइन आफ्नो अलिकति होइन इम्प्रेस पार्ने हिसाबले म तिम्रो मायाले म चेन्ज भएँ भन्ने पनि देखाउनु खोजेको छन् कि।
त्यो चाहिँ त्यसलाई कसरी हेर्ने? सिद्धार्थको जुन अथेन्टिक केन्द्र छ, आफ्नोपना सिद्धार्थपना छ, जब कमलासँगको सामिप्यता बढ्दै गयो, केन्द्र कमजोर हुँदै गयो र उसले इन्फ्लुएन्स पार्न अरूको इन्फ्लुएन्स खोज्न थाल्यो। हो,
मोर मेटेरियलिस्टिक वर्ल्डमा इन्भल्भ भयो भनौँ न होइन, लाइक पैसा कमाउनेदेखि लिएर अनि त्यसपछि अरू डिफ्रेन्ट मेटेरियलिस्टिक वर्ल्डमा चाहिँ धेरै त्यसमा चाहिँ भुलियो सिद्धार्थ।
तैपनि आफ्नो आफ्नो जुन उनको इनर कल छ त्यसलाई उनले त्यो त्यहाँबाट उनी डेभिएट भएको जस्तो चाहिँ मलाई लागेन होइन।
लागेन भने
अनि उनले हजुर
किन त्यति विक्षिप्त भयो? कहिल्यै त्यति विक्षिप्त नदेखेको हामीले सिद्धार्थ। कमला छ, अल the physical needs छ त्यहाँ, पैसा छ, बिजनेस छ, सबै कुरामा सक्सेस भइरहेछ। कहिले विक्षिप्त नभएको सिद्धार्थ किन त्यति विक्षिप्त भएको के?
तर एट अ पोइन्टमा आएर चाहिँ ऊ अलिकति लस्ट फिल भएको चाहिँ
किन लस्ट भएको?
त्यो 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 जीवनको एउटा पाटो देखाउनु पनि खोज्यो होला सायद एज अ ह्युमन बिइङ होइन, कन्सट्यान्ट।
किन लस्ट भएको? यसलाई यसरी भनौँ,
ओके
जुन बेला सिद्धार्थले आफ्नो अथेन्टिसिटी केन्द्र भड्किया छैन, आफ्नो अथेन्टिसिटी गुमाएको छैन, सिद्धार्थ एकदम खुसी छ। Real Siddhartha is seen there. जब सहरमा began to enjoy all the physical comforts होइन,
एक हिसाबले उनी भुल्न थाले भनौँ न,
आफ्नो केन्द्र भुल्न खोजेको, आफ्नो केन्द्र भड्किएको जस्तो, त्यहाँबाट विक्षिप्तता सुरु भएको जस्तो देखिन्छ कि। अघि प्रेमको कुरा गरेका थियौँ नि, कमलासँग भेट्दै गर्दा उसले त्यो जीवनलाई हेर्न थालेको रङमा पनि निखारपना आइरहेको जस्तो देखिन्छ कि, अझ निखारपना आइरहेको जस्तो देखिन्छ। अनि तर नथिङ is permanent. सिद्धार्थको अर्को महत्त्वपूर्ण इन्फर्मेसन चाहिँ दिन खोजेको म्यासेज चाहिँ यो हो जस्तो लाग्छ कि नथिङ is permanent. नत्र भने त त्यो कमलासँगको त्यो सामिप्यता र त्यहाँबाट आएको खुसी, प्लेजर,
त्यसैलाई सबै थोक भनेर
त्यो नै सबै थोक भएर ऊ त्यही खुसी भइरहनु पर्थ्यो नि। तर केही समयपछि विक्षिप्त सिद्धार्थ छ। त्यसले के देखाउँछ? In the name of love attachment हाबी भइरहेछ होइन। जब एट्याचमेन्ट हाबी भइरहेछ, केन्द्र भड्किरहेछ, आफ्नो मौलिकता भड्किन खोजिरहेछ, जुन उसको विक्षिप्ततामा देखिरहेछ।
आफ्नो मौलिकताबाट टाढिन
जस्तै यसमा चाहिँ मलाई एकदम टच भएको एउटा छ होइन, जस्तै ऊ एउटा यो मेटेरियलिस्टिक वर्ल्डमा आइसकेपछि चाहिँ like he has all the things होइन, लग्जरी लाइफदेखि लिएर सबैमा छ उसलाई होइन, केही पनि कमी छैन। अनि एउटा पोइन्टमा आएर चाहिँ उसले एउटा ड्रिम देख्छ कि सिद्धार्थले। सो त्यो ड्रिममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पिजडा हुन्छ, पिजडामा चरा हुन्छ होइन। सो त्यो दिन एभ्री डे उसले त्यो ड्रिम देख्ने बेलामा चाहिँ के भन्छ, त्यो चराले गीत गाइरहेको देख्ने होइन। तर त्यो एउटा दिन चाहिँ उसले चाहिँ त्यो चरा चाहिँ मरेको देख्छ कि होइन। अनि त्यो चरा मरेको देखिसकेपछि उसले त्यो चरा चाहिँ त्यो वेस्टमा फालेको देख्छ कि। अनि त्यसपछि उसलाई चाहिँ त्यो सरले अघि पनि भन्नुभएको थियो नि इनर कलिङ कि, त्यो कुराले चाहिँ मलाई एकदम छोएको। अनि सँगसँगै कमलाले पनि त्यो पिजडामा बसेको चरालाई चाहिँ फ्री गरेको। सो यो दुइटा चाहिँ एकदम
When love turns to be attachment, there is no freedom होइन, but all restraint, control भएको फिलिङ भयो। आफ्नो केन्द्रबाट कन्ट्रोल नभइकन बाह्य तत्त्वहरूबाट कन्ट्रोल भएको फिलिङ भयो होइन। यसरी एट्याचबाट चाहिँ निसासिएको, सफोकेटेड, जुन सिद्धार्थको विक्षिप्ततामा हामी देख्न सक्छौँ होला सायद, भेरी सफोकेटेड होइन। प्रेम एकदम सहज सुरुवात भइरहेछ, all the life is there, Siddhartha is living full potential of life होइन। त्यो प्रेममा रहँदै गर्दा बिजनेसप्रतिको प्रेम, कमलाप्रतिको प्रेम, लाइफ वर्ल्डप्रतिको प्रेम, जब त्यसले जित्न थाल्यो आफ्नो केन्द्र हराउन थाल्यो, अनि लभ टर्न टु एट्याचमेन्ट, अनि no freedom but only control
अनि त्यो गर्दाखेरि हो। अनि उनले के गर्न थाल्यो भने म जस्तै यता होइन प्रेमको सन्दर्भमा पनि म क्वालिफाई छु भन्नेतिर भनौँ न, त्योतिर लागेँ कि सर होइन, म तिम्रो प्रेमी हुन योग्य छु भने जस्तो गरेँ नि, तिमीसँग के छ क्षमता भनेर प्रश्न गरेन उनले होइन। उनले भने नि त
त्यसपछि आफूलाई बिर्सिए,
I can think, I can wait होइन, अनि I can fast.
Fast.
सरले लिएर आउनु भएको यो प्रसङ्गलाई अझ लिएर आउन। सिद्धार्थको नोभललाई हामीले यो कुरा छोट्यौँ भने चाहिँ ठुलै कुरा छोड्छौँ जस्तो लाग्छ कि। What you have, के छ तिमीसँग त्यो गहना, so that I can love you होइन,
क्वालिटी
क्वालिफाई होइन
के छ। सिद्धार्थको जवाफमा I can think, I can wait and I can fast. सायद त्यहाँ भन्न खोजेको चाहिँ
जस्तो परिस्थिति
प्रेम when it lacks thought, awareness भन्न खोजेको होला सायद होइन। When it lacks awareness and when it lacks fasting and waiting, patience, it turns to be attachment, and attachment is always there to control होइन।
मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ जस्तै होइन, तिमीसँग के छ त भन्दाखेरि त्यो व्यापारीसँग बस्दाखेरि कुरामा नि उसले यही भन्छन् कि म सोच्न सक्छु, म धैर्यता ममा छ, म उपवास पनि फास्टिङ पनि गर्न सक्छु भन्दाखेरि यो क्वालिटीले तिमीलाई कसरी सर्भ होइन अगाडि बढाउन सपोर्ट गर्छ भन्दाखेरि उसले जस्टिफाई गर्न खोज्छ नि सर।
ल मैले खान पाइनँ भने म 2-4 दिन मेरो आर्ट अफ फास्टिङ म त्यसरी पनि बस्न सक्छु होइन, म जस्तोसुकै परिस्थितिमा एडजस्ट हुन सक्छु। त्यसले त्यो व्यापारी छ नि त्यो कुरा गरिरहेको हुन्छ नि सर। ममा धैर्यता छ होइन। अब कमलाले भने जस्तो उनीसँग न राम्रो लुगा कपडा छ, न गहना छ, न केही छ होइन, स्टिल I qualify, तर म फेरि तिम्रो शिष्य बन्न पनि तयार छु, तिमीबाट सिक्न पनि तयार छु भन्छ।
तर सँगै फेरि त्यो भन्दै गएको सिद्धार्थ कुनै अवस्थामा हामी यस्तो सिद्धार्थ देख्छौँ जो neither think nor can wait nor can fast. त्यो बेलामा चाहिँ there is no Siddhartha that we were seeing. त्यसको लागि फेरि अर्को यात्रा गर्नु परेको जस्तो देखिन्छ होइन। Maybe seeking is always necessary होइन, त्यसले नै जीवनको विभिन्न रङहरू दिँदै जाने होला। अगेन कम्स रिफ्लेक्सन होइन। त्यो अवस्थामा पनि सिद्धार्थले रिफ्लेक्सन चाहिँ छोडेको छैन, मिररलाई राम्रैसँग हेरेको छ अनि this is not Siddhartha that I was looking for. म त मै गुमाएछु, म बन्ने क्रममा मै गुमाएछु। कति महत्त्वपूर्ण कुरा छ कि म बन्ने क्रममा त मै गुमाएछु, फेरि त्यो छोड्न तयार छ, अल the attachment.
जस्तै उसले छोडेर पनि जान्छ नि त, तयार पनि छ, उसले छोडेर पनि जान्छ होइन, छोडेर जान्छ पनि।
जान तयार छ,
अनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ उसले छोडेर जान्छ अनि कामस्वामी हुन्छ होइन, अनि उसले चाहिँ खोज्छ अनि सिद्धार्थलाई चाहिँ अब मारिदियो पनि भन्छ होइन नोभलमा। अनि तर कमलालाई चाहिँ सी is not surprise के होइन, उसले कस्तो मजाले त्यो कुरालाई एक्सेप्ट गरेको छ कि। सो लभ अट्याचमेन्ट भन्दा पनि लभ सँगसँगै I think एउटा एक्सेप्टेन्सको कुरा पनि मैले चाहिँ यहाँ जोड्न चाहेँ, जसरी कमलाले एक्सेप्ट गरेको छ।
मेबी काउन्सिलिङमा हामीले अर्को कम्पोनेन्ट सिद्धार्थसँग जोड्ने हो भने रोशनीले लिएर आएको let go होइन, एक्सेप्टेन्स एन्ड let go, जे छ त्यसलाई एक्सेप्ट गर। अनि
जुन कुरा आफ्नोमा कन्ट्रोल हुँदैन, जुन कुरा मबाट कन्ट्रोल हुँदैन, त्यो कुरालाई चाहिँ सहज रूपमा let go गर्यो भने चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ अझै सहज हुन्छ जस्तो नोभलले देखाएको जस्तो मलाई लाग्यो यसमा।
सहज रूपमा
त्यहाँ चाहिँ सिद्धार्थको let go पनि देख्न सकिन्छ। अझ महत्त्वपूर्ण कुरा कमलाको
let go सँगसँगै एक्सेप्टेन्स।
कमला क्यारेक्टर कस्तो लाग्छ?
मलाई चाहिँ उसले चाहिँ सिद्धार्थलाई एकदम धेरै माया गरेको थियो जस्तो मलाई लाग्छ।
फेरि अघि हामीले
हजुर, किन भन्नुहुन्छ भन्दाखेरि जो मान्छेले तपाईँलाई सबैभन्दा धेरै माया गर्छ, I think त्यो मान्छेले मात्र म कसैलाई माया गर्छु भने ओके यो मान्छेको खुसी चाहिँ यसमा रहेछ भनेर जब म let go गरेर एक्सेप्ट गर्छु नि, त्यो मान्छेले चाहिँ सबैभन्दा धेरै माया गर्छ जस्तो मलाई लाग्छ। Because कमलाको क्यारेक्टर ठ्याक्क कस्तो लाग्छ भनेर सोध्नुभयो होइन, I think not and every इन्डिभिजुअलले त्यो गर्न सक्छ जस्तो, not and सबै इन्डिभिजुअलले चाहिँ त्यो एक्सेप्टेन्स गर्न सक्छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भन्दाखेरि जस्तै सिद्धार्थले उसलाई छोडेर जान्छ, त्यसपछि उसको त्यो स्पेसलाई नै उसले क्लोज गरिदिन्छ कि होइन। सो त्यो कुराले चाहिँ मलाई एकदम टच भएको पार्ट भनौँ न एज अ फिमेल।
कतै यस्तो होइन, I appreciate your reflection है। Neither there is no love in between Siddhartha and Kamala. कहीँ कतै केन्द्र भड्किँदै गर्दा एट्याचमेन्टमा चाहिँ सिद्धार्थ पुगेको र पछि रियलाइज गरेकोसम्म हामी देख्न सक्छौँ। एक पक्षले हेर्ने हो भने, अर्को पक्षले हेर्ने हो भने फ्लो, लाइफको फ्लो जता गइरहेछ, Siddhartha is just living that flow होइन, तर रिफ्लेक्ट त गरिरहेको छ। कतै कतै एट्याचमेन्टको टु एन्ड फ्रो पनि भइरहेको होइन, बट नो वान सेइङ, दुइटैले भनेका छैनन्, कतै भनेका छ जस्तो लाग्दैन द्याट त्यो प्रेम लिएर आएको जस्तो त्यहाँ देखिँदैन।
अनि अघि अघि रोशनीले भनेको कुरा, that is very very beautiful part of the novel. I can think, I can fast. त्यो चाहिँ त्यहाँ पनि झल्केको मजाले देखिन्छ कि not only in Siddhartha, कमलामा पनि सहज रूपमा फ्लोले जहाँ पुर्याएको छ, they are living their life completely. अनि छोड्न परेको बेलामा कम्प्लिट एक्सेप्टेन्स is there. त्यो कुन बेला हुन्छ होला? When one is there to reflect and live complete awareness.
हजुर, त्यही कुरा नै जोड्न चाहेको थिएँ मैले। जब एउटा इन्डिभिजुअलमा कम्प्लिट सेल्फ अवेरनेस हुन्छ।
भएन, एट्याचमेन्ट भयो, विथ रिफ्लेक्सन एन्ड अवेरनेस भयो, there come love. Any other message? चेस सरलाई यसमा केही थप्नु छ?
अनि म्यामले जोडिसक्नु भएको छ होइन, मेनली त्यही कुरा भयो। मैले अब यसो होइन त्यो हेर्दाखेरि चाहिँ मलाई अलिक मच्योर्ड क्यारेक्टर जस्तो चाहिँ लाग्छ कमला होइन। उहाँले जसरी सिद्धार्थलाई सबै कुरा भनिरहनु भएको छ होइन, केही आयामहरूको बारेमा अलिकति अवेर पनि गर्न खोज्नु भएको छ, तिमी कसरी जिउने, कसरी अगाडि बढ्ने अलिकति सोच है भनेर अलिकति जिन्दगीको केही पाटाहरू देखाउन खोजे जस्तो नि देखिन्छ। तिमी होइन मानव एकछिनको लागि अब प्रेमी भएर रहन चाहन्छौ होइन, तिमी यसको लागि तयार छौ त? तिमी त तिम्रो ब्याकग्राउन्ड त एउटा होइन घरबार छोडेर केही चाहिँदैन भनेर हिँड्ने मान्छे हो नि त।
सरकै कुरामा एड गर्दाखेरि इन अ वे मेरो पर्सपेक्टिभमा चाहिँ कमला चाहिँ एउटा सपोर्ट सिस्टम, त्यो विदिन सर्टेन टाइमको लागि चाहिँ एउटा एज अ सपोर्ट सिस्टम काम गरेको हो कि जस्तो लाग्छ मलाई पनि।
एज एन एडभाइजर जस्तो होइन।
अथवा अझ सिद्धार्थको लाइफ जर्नीमा हेर्ने हो भने वाइज सिद्धार्थ बन्दै गएको सिद्धार्थको
कहीँ न कहीँ अब सपोर्ट गर्ने
मिन्स होइन, who is there as a means to support the journey of Siddhartha. तर म सपोर्ट गर्छु नै भनेर आएको चाहिँ त्यहाँ फेरि छैन है, सपोर्ट भएको जस्तो देखिन्छ। तर त्यहीँ पनि अब यहाँ चाहिँ हामी अर्को प्रसङ्गमा जान सक्छौँ होला कि सिद्धार्थले लिएर आउनु खोजेको अर्को रङ भनेको चाहिँ गुरु र चेलाको जुन रिलेसन लिएर आइरहेको छ नि, Siddhartha see guru in Kamala, यो चाहिँ ज्यादै महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ है।
म तपाईँको शिष्य बन्न तयार छु भनेर उनी रेडी छन्। He's ready to learn from Kamala होइन,
अघिदेखि हामी विस्डम र नलेजलाई पनि सँगै जोडेर आइरहेछौँ भने कमला क्यारेक्टर त हामीले सतही रूपमा हेर्दाखेरि देख्ने वाइज क्यारेक्टर त होइन नि त, सतही रूपमा हेर्दाखेरि। तर सिद्धार्थको नोभलले कसरी प्रेजेन्ट गरिरहेछ, सिद्धार्थले कसरी प्रेजेन्ट गरिरहेछ, I see my guru in you, teach me life होइन। त्यो सिद्धार्थ जसले गोतामा जस्तो निर्वाण प्राप्त गरेको भनिएको गुरुलाई पनि त्यागेर
छाडेर आउँदैछन्।
र कसलाई स्वीकारिरहेछ? कमलालाई। Teach me about life,
I want to learn from you हो।
आफूलाई डिसाइपल बनाइरहेछ। यहाँ पनि अगेन the question is, के हो नलेज र के हो विस्डम? अनि सिकिङ हो कि लिभिङ हो होइन? अनि को गुरु हो को चेला हो?
यो बाउन्ड्री त एकदमै
यस्तो ब्लर बाउन्ड्री छ नि, जेबाट सिकिन्छ गुरु होइन, र जुनसुकै बेला जो पनि गुरु भनेर आउन सक्छ।
एकदम थिन।
अब त्यो रेडिनेस चाहिँ प्रत्येक व्यक्तिमा छ कि छैन, त्यो लर्निङ माइन्डसेटको कुरा चाहिँ I think this is another message of this novel होइन। त्यो देखिन्छ नि हामी कति सिक्न तयार छौँ।
सरकै कुरामा जोड्न खोज्दा चाहिँ जस्तै सिद्धार्थले चाहिँ not only from Kamala होइन, उसले हरेक नेचरसँग पनि सिकिरहेको कुराहरू छ कि, जस्तै रिभरदेखि लिएर ट्रीदेखि लिएर होइन, सबै नेचरलाई पनि उसले चाहिँ टिचर मानिरहेको छ। सो अघि सरले भन्नुभयो जस्तो सँगसँगै एउटा इन्डिभिजुअलमा चाहिँ अब त्यो लर्निङ माइन्डसेट चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ।
अर्को हजुर अब म यस मलाई एउटा सिद्धार्थको डिलेमाको कुरा चाहिँ गर्न मन लाग्यो होइन। उनले भन्छन् नि उनको बुवासँग त्यत्रो अनुनय विनय गरेर चाहिँ केही सिप नलाएर ल छोरा आफ्नो अनुसार अगाडि बढ भनेर ल आमासँग बिदा मागेर आफ्नो यात्रा तय गर भनेर एकदम हेभी हार्टले छोरालाई बिदाई गरे। उनी अगाडि बढ्दै गए। अब अरू सन्यासीहरूसँग उनको भेट भयो होइन, अगाडि बढ्दै गए। गौतम बुद्धसँग भेट भयो, त्यहाँ पनि उनी रहन सकेनन्। अनि उनलाई बिचमा यस्तो कन्फ्युजन हुन्छ, अब म कहाँ पुगेँ जिन्दगीमा, न म पहिलाको सिद्धार्थ भएँ, न फेरि म न घर फर्केर फेरि पहिला अवस्थामा पुग्न सक्छु होइन। मैले यात्रा त तय गर्नै छ, अगाडि बढ्नै छ, किनभने म त्यो पास्टको सिद्धार्थ म होइन, अब I'm new version होइन, म त एउटा नयाँ फेरि जन्मिरहेको छु, म त एउटा नवजात शिशु जस्तो अगाडि बढिरहेको छु भने त्यो न्यू भर्जन अफ लाइफ।
सरले यो रेफरेन्स लिएर आउँदै गर्दाखेरि ट्रान्सफर्मेटिभ लर्निङ थ्योरी र चाहिँ ट्रान्सफर्मेटिभ साइकोलोजीको बडो राम्रो संयोजन त्यहाँ छ जस्तो लाग्छ है। कतिपय रिसर्चले देखाएको अनि ट्रान्सफर्मेटिभ साइकोलोजीले भन्ने, the more one live through trauma, disappointments, dilemma, त्यसले त्यति नै खारिन्छ व्यक्तित्व भन्ने। And spiritual awakening and spiritual journey त्यति नै बढी त्यहाँबाट तिखारिन्छ भनेर देखाउँछ है। सायद त्यो सिद्धार्थको डिलेमा, त्यो डिसओरिएन्टेसन, त्यो डिलेमा र त्यो विषाद र त्यो प्रतिको उसको रिफ्लेक्सन, फेरि रिफ्लेक्सन गरेन भने चाहिँ सायद त्यो अन्डरस्ट्यान्डिङमा पुग्न सक्दैन होला। तर त्यो डिलेमाबाट ऊ गुज्रिया मात्रै छैन, डिलेमालाई रिफ्लेक्ट पनि गरिरहेको छ। When one begin to reflect the turmoil, the dilemma, begin to accept the pain, trauma, that could be the beautiful means of spiritual journey. Transpersonal साइकोलोजीले भन्ने, ट्रान्सफर्मेटिभ साइकोलोजीले भन्ने त्यो सिद्धार्थको disoriented dilemma has itself, nothing is missed, everything is an opportunity होइन। त्यो चाहिँ त्यहाँ देखिन्छ होला सायद।
अनि एट the same time होइन, सबै कुरा सुन, साथीको कुरा सुन, गुरुको कुरा सुन, सबै कुरा सुन, किनभने त्यहाँबाट केही न केही सिकाइ त हुनसक्छ जीवनमा। तर आफ्नो भित्री कलिङ के छ है त्यो चाहिँ नबिर्स है। त्यो आफ्नो अन्तर्कुनामा एउटा त्यो मनको आवाज हुन्छ नि, केन्द्र, त्यो मनको आवाजलाई बिर्स्यो भने चाहिँ
आफ्नो केन्द्र, केन्द्र चाहिँ नछोडा,
अनि तिमी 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 रहन्नौ त्यहाँबाट, तिमी तिमी सिद्धिन्छौ भन्ने खालको कुरा।
त्यो भड्किने बित्तिकै त विक्षिप्त सिद्धार्थ भइहाल्यो नि।
त्यो जर्नीमा त्यो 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 देखिन्छ होइन।
रिभरलाई कसरी प्रस्तुत गर्न खोजे जस्तो लाग्छ कि हामीले नोभललाई हेर्ने हो भने सुरुदेखि अन्तिमसम्म everywhere there comes the river.
Siddhartha growth हेर्दाखेरि झन् हुर्केकै सबै कुरा।
त्यो river metaphor, what it has to do with spiritual awakening, spiritual journey, journey of wisdom.
रिभरको एउटा मेटाफोर भनौँ कि के भनौँ होइन, सो एभ्रिथिङ रिटर्न्स भन्ने कुरा चाहिँ मलाई एकदम मन छोएको भनौँ न। रिभर जस्तै रिभरमा पनि त कहिलेकाहीँ बाढी आउँछ, so many ups and एक्ज्याक्टली.
कति भेलहरू आउँछ।
सो हाम्रो लाइफमा पनि हाइज, लोज, अप्स, डाउन कति धेरै हुन्छ।
अनि फेरि अनि फेरि शान्त हुनु त छँदैछ होइन, शान्त हुनु छँदैछ, फेरि अर्को भेललाई एक्सेप्ट गर्न पर्खिरहनु पनि छँदैछ।
एज लाइक रिभर, हजुर, हजुर, त्यो एक्सेप्ट गरेर फेरि मुभ अन हुन छ, मुभ अन हुनु छ।
सँगसँगै कन्टिन्युसली फ्रेस पनि हुनु छ
त्यो प्रवाहमा,
त्यो प्रवाहमा। It's really beautiful message कि कति भेलहरू, कति उतार चढावहरू पनि आउनु छ, त्यो सँगसँगै बग्नु छ, अनि कन्टिन्युसली फ्रेस पनि रहनु छ,
काम रहनु छ,
फेरि भोलि काम हुनु छँदैछ, त्यो काम हुँदै गर्दा फेरि मसँग ज्वार भाटा उतार चढाव आउन सक्छ भनेर चाहिँ एक्सेप्ट गर्नु पनि छँदैछ।
अनि त्यो छालहरू फेरि सधैँ लाउँदैन, त्यो फेरि जान्छ। It is very interesting part है। अब उनी बोटम्यानसँग बसे, खोला तारे, नदी तारे, पारी पुगे, पैसा छैन, मसँग पैसा छैन भन्नुले भन्ने बित्तिकै अब बोटम्यानले के मैले तपाईँबाट पैसाको अहिले अपेक्षा गरेको छैन भन्ने खालको कुरो पनि गर्छ नि त उनले। अर्कोचोटि आएर तिर्नु होला, everything returns होइन।
because
मान्छे आइरहन्छन्, यात्रा भइरहन्छ।
एभ्रिथिङ रिटर्न्स र खोलाको त्यो मेटाफरसँग जोडिएको अघि हामीले त्यो मिनिङ त्यहाँ बनायो। सायद खोलासँग अरू पनि धेरै कुराहरू छ होला। That wise गुरु खोज्नको लागि, अघि पनि यो प्रसङ्ग आएको थियो नि त, वाइज गुरु खोज्नको लागि ह्युमन बिङ बुद्ध नै किन चाहियो र? River is really wise something there living for years and every time there to convey the message.
जस्तै यसमा चाहिँ फेरीमान र वासुदेव र सिद्धार्थको कन्भर्सेसन हुन्छ नि, जब ऊ अब चाहिँ म यहीँ बस्दैछु तपाईँसँग भनेर उसले भन्छ नि, होइन? सो त्यति बेला अनि उसले चाहिँ क्वेसन गर्छ, "How did you learn?" होइन, तिमीले कसरी सिक्यौ त यसरी काम हुन, लिसनिङ, अझ उसले विशेष गरेर त्यो लिसनिङ होइन, एक्टिभ लिसनिङ कसरी गर्ने भन्ने कुरा चाहिँ उसले सोधेको छ कि कन्भर्सेसनमा। अनि वासुदेवको अथवा द फेरीमानको आन्सर चाहिँ के हुन्छ भने, "Listen to the river," होइन, "Listen to the voice of river" भन्छ कि अझ। अनि सो मैले यो जति पनि कुराहरू सिकेको छु, यो सबै मैले चाहिँ रिभरबाट सिकेको छु भनेर चाहिँ उसले भनेको छ। सो मैले त्यही कुरा नै एड गर्न चाहेको यसमा चाहिँ।
सिक्नको लागि ह्युमन बिङको अनि कुनै सर्टिफिकेट प्राप्त होइन, प्रमाणित गुरु नै हुनुपर्छ भन्ने छैन।
जरुरी भएन।
जस्तै हामी एभ्री डे लाइफमा पनि हामीले हेरौँ न, सधैँभरि हामीले टिचरबाट मात्रै सिकिरहेका हुन्छौँ त? हुँदैन नि, होइन? जस्तै मेरो 9 वर्षको छोरा छ, सो एट अ टाइम्स म उसबाट पनि सिकिरहेको हुन्छु, होइन? अथवा एकदमै नलेजेबल मान्छेसँग मात्र मैले सिक्छु भन्ने त हुँदैन नि त। सो अघि पनि हामीले सेयर गरिसकेका छौँ। सो लर्निङ चाहिँ हामीलाई नेचरले पनि गरिरहेको हुन्छ। जस्तै विन्टर, समरमा भनौँ न स्पेसली, होइन, समरमा एकदम घाम चर्को लाग्छ, होइन? विन्टरमा घाम मधुरो भयो भने हामीले नेचरलाई गाली गरिरहेका हुन्छौँ कि ओहो, आज कस्तो घाम लागेन, यस्तो जाडो भयो भन्छौँ, होइन? अनि वेयरएज समरमा हेरौँ त, कस्तो घाम चर्केको, कस्तो गर्मी भयो भनेर हामीले नेचरलाई पनि कम्प्लेन गरिरहेका हुन्छौँ, होइन? तर त्यो भन्दै गर्दाखेरि नेचरले आफ्नो काम गर्नलाई स्टप गर्ने त होइन नि त, होइन? सो I think त्यो एउटा कन्सिस्टेन्सीको कुरा पनि हामीलाई चाहिँ नेचरले सिकाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यसले चाहिँ अब ह्युमन बिङ भन्दा बुझाइको र सम्बन्धको दायरालाई फराकिलो बनाएको जस्तो लाग्दैन? That when you talk about relation, it's not about human relation, it's relations with everything around us, होइन? म हरेकसँग जोडिएको छु। एउटा मेटाफर मलाई गजब लाग्छ कि यो सिद्धार्थको अन्तिम अन्तिमको मेटाफर, जब गोविन्द र सिद्धार्थको अन्तिममा भेट हुन्छ नि, अन्तिम विस्डम बाँडेको जस्तो एउटा एपिसोड हामी त्यहाँ देख्छौँ कि when Siddhartha just take a stone, ढुङ्गा हातमा लिन्छ, होइन? "Do you know, Siddhartha, I love the stone. म यो ढुङ्गालाई साँच्चीकै प्रेम गर्छु, but it doesn't mean that यो ढुङ्गाले यति धेरै बाँचेको छ, कहिले हावा बनेछ, कहिले पानी बनेछ, कहिले रुख बनेछ, कहिले ह्युमन बिङ बनेछ, विभिन्न कालखण्ड बाँच्दै बाँच्दै आज ढुङ्गा छ। I do not love this stone because I know that it has lived many lives. I know this, but I am not in love with this stone because it has lived many lives. I am in love with this stone because it's just a stone today.
हो, आज ढुङ्गा छ।
यति गहन दर्शन त्यहाँ राखेको छ जस्तो लाग्छ। That's all about ecological thinking, होइन? द्याट हामी सबै सबै हौँ, everything is connected to every another thing.
हो, त्यो इन्टरकनेक्टेडनेस हो।
अहिले विभिन्न फर्ममा देखिन सक्छ, but we have passed a lot of different shift. After all, everything returns, होइन? त्यो प्रक्रियामा हामी छौँ र आज जो छ ढुङ्गा ढुङ्गाकै रूपमा स्वीकार, because it doesn't mean that it has lived a lot of different life, therefore I have to love it. I just love it because it's stone today. त्यो स्कुल काउन्सिलिङमा
मैले त्यही कुरा नै कनेक्ट गर्न खोजिरहेको थिएँ। जस्तै काउन्सिलिङमा सेसनमा जब हाम्रो सेवाग्राहीहरू आउनुहुन्छ, सो हाम्रो सेवाग्राहीहरू पनि कति धेरै सिचुएसनबाट, कति धेरै होइन, कन्टेक्स्टबाट, उतार चढावबाट आउनुभएको हुन्छ, होइन? सो एज अ काउन्सिलर हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ उहाँ जस्तो हुनुहुन्छ त्यस्तो नै एक्सेप्ट गर्ने, एक्सेप्टेन्स, होइन? जुन अघि सरले त्यो सिद्धार्थले स्टोनलाई जुन मेटाफोरको हिसाबले भनेको छ नि, सो I think त्यो कम्पोनेन्ट चाहिँ हाम्रो काउन्सिलिङको प्रोसेसमा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। अनि त्यो कुरा चाहिँ यो नोभलले पनि एकदमै एक्सप्लोर गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिला त जो जस्तो छ with complete compassion, empathy,
त्यसरी नै with non judgmental attitude,
होइन, कति पनि कन्डिसन नराखिकन accept and love as it is, होइन, जस्तो छ त्यस्तै।
स्वीकार गरेर
यसमा अब हामी त्यसो भए सिद्धार्थले हामीलाई अन्तिम अन्तिम त यसको मेसेज छँदै छैन, होइन? It's very flowing like river. के कुरा चाहिँ चेस सरलाई त्यो सबभन्दा बढी छोएको, that you find really beautiful message when you study Siddhartha?
एकदमै छुने सर। कहिलेकाहीँ त्यो पढिरहँदाखेरि त्यो डुबिँदो रहेछ कि, त्यो फ्लोमा डुबिँदाखेरि ओहो, म त जिन्दगीको यात्रामा कतै अड्केको त छैन, होइन, म कतै कसैको छाया त बनिरहेको छैन भने जस्तो लाग्ने कि सर। त्यो अरूको छाया बन्ने होइन कि आफ्नो इनर पोटेन्सियल, होइन, आफ्नो क्षमता, आफ्नो हृदयको आवाज भनौँ न, केमा मन रमाइरहेछ त्यसमा चाहिँ पुरा होल हार्टेडली लाग्नुपर्छ कि।
पुरा डुब्ने,
त्यसो गर्दा चाहिँ एउटा अर्थपूर्ण जीवन, होइन, हामी we are born for a purpose, होइन, हामी कुनै उद्देश्यको लागि जन्मेका छौँ। एउटा थ्योरी अफ कर्मबाट कुरा गर्दाखेरि पनि कति प्रारब्धहरू होला, के के गर्नुपर्ने होला, त्यो अप्स एन्ड डाउनलाई सहज रूपमा लिँदै आफ्नो त्यो इनर कलिङलाई चाहिँ खोज्नु चाहिँ एउटा पर्सुअर भन्न, त्यसको खोजीमा चाहिँ लागौँ। यो मेसेज चाहिँ मलाई एकदमै एकदम छोएको।
छोएको रोशनीको त्यस्तो केही छ? एकदम मलाई चाहिँ यसले चाहिँ साँच्चीकै छोयो।
मलाई चाहिँ यसमा मोर I think अहिले हामी कुरा पनि गर्छौँ होला, होइन? सो जुन सिद्धार्थको सोलिट्युडको कुरा छ नि सर, हो, यसले चाहिँ मलाई एकदम धेरै छोएको, होइन?
या रोशनीले यो भन्दै गर्दाखेरि let's come with very interesting part छ कि यो। हामी कुन बेला लोन्ली हुन्छौँ, एक्लो हुन्छौँ, काउन्सिलिङसँग फेरि जोडौँला, होइन? कुन बेला एकान्तवासी हुन्छौँ, सलिच्युड एन्ड लोनलिनेस
पृथक कुरा छ।
यसलाई पनि सिद्धार्थले राम्रैसँग समातेको छ जस्तो लाग्छ, होइन? We see Siddhartha in house with father, with parents, Siddhartha in company with Govinda, Siddhartha in company with many other sannyasis, होइन? तर पनि केही न केही खोजिरहेको, शान्त चाहिँ छैन कि, केही न केही खोजिरहेछ। त्यो सिलसिला अन्तिमसम्म पनि देखिरहन्छ, होइन? अन्टिल एन्ड अनलेस उसले के भन्छ, now I am living peace. तर त्यो बेला पनि हामी एक्लै सिद्धार्थ देख्छौँ। अघिल्लो एक्लोपनाले चाहिँ दुःख दिइरहेछ, पछिल्लो एक्लोपनाले चाहिँ
आफूलाई एक्सप्लोर गरिरहेछ, रमाइरहेछ,
उसलाई पूर्णता दिइरहेछ। त्यो फरक चाहिँ के हो कि, what is difference between loneliness and solitude that Siddhartha talks about?
मैले बुझेको चाहिँ यस्तो हो, जस्तै लोनलिनेस भनेको चाहिँ डिपेन्डेन्सी हुन्छ नि, होइन? डिपेन्डेन्सी, अनि त्यसपछि जब आफ्नो इनर सेल्फमा स्टिलनेस हुँदैन नि,
जब इनर सेल्फमा स्टिलनेस डगमगाउँछ
त्यति बेला चाहिँ
one begin to feel lonely, and when one is lonely, one begin to complete the self in presence of others.
हजुर, सँगसँगै लोनलिनेसमा अर्को कुरा के पनि हुन्छ भन्दाखेरि इमोसनल इम्प्टिनेस फिल हुन्छ कि, अनि एउटा इन्डिभिजुअलले चाहिँ आफ्नो सेल्फसँग चाहिँ कनेक्सन गर्न सक्दैन। सो I think त्यति बेला चाहिँ एउटा इन्डिभिजुअलले लोनलिनेस फिल गर्छ।
अनि सँगसँगै एउटा इन्डिभिजुअलमा त्यसपछि इरिटेसन होइन, अनि त्यसपछि यो स्ट्रेस आउने, हजुर, त्यहाँबाट स्टार्ट हुन्छ जस्तो मलाई लाग्छ।
विक्षिप्तता त्यहीँबाट। अनि
सलिट्युडमा
सलिट्युड चाहिँ फरक भयो, त्यहाँ पनि एक्लो छ तर केन्द्रमा छ।
हजुर,
उसले केन्द्र चाहिँ भेटेको छ होइन, उसलाई कम्प्लिट गर्नलाई कुनै अर्को मिन्स
चाहिएन। सो त्यो चाहिँ सोलिट्युड भनेको चाहिँ कस्तो भयो भन्दाखेरि आफूले चाहिँ त्यो स्टेट चुज गरेको भयो कि होइन। सो त्यो भनेको चाहिँ मेरो इनर सेल्फ चाहिँ स्टिलनेस छ होइन। अनि त्यो स्टेटमा चाहिँ एउटा इन्डिभिजुअलमा चाहिँ इनर क्ल्यारिटी हुन्छ, आफू सेल्फ पिसमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअलको चाहिँ ग्रोथ हुन्छ। सोलिट्युड भनेको चाहिँ
यस्तो लाग्दैन चाहिँ सर? सिद्धार्थ नोबलको यो अहिले जुन प्रसङ्गमा हामी गयौँ नि, हामी स्कुल काउन्सिलिङ साइकोलोजिकल वेलबिङमा कुरा गरिरहेछौँ भने मेबी साइकोलोजिकल वेलबिङमा हामीले कन्टेम्प्लेटिभ प्र्याक्टिसहरूको कुरा गरिरहेछौँ होइन, माइन्डफुलनेस, मेडिटेसन, यी कुराहरू पनि हामीले सँगै लिएर आइरहेको छौँ, रिफ्लेक्सनको कुराहरू गरिरहेछौँ। त्यसले हामीलाई आफ्नो पना खोज्न, त्यो पनि through solitude, being complete in self होइन, त्यो भनिरहेको छ। तर फेरि हामी कहाँ केसँग चाहिँ भाग्न खोजिरहेछौँ अथवा टाढा रहन खोजिरहेछौँ फ्रम लोनलिनेस होइन। एकातिर भनिरहेछौँ बी इन सेल्फ, एकान्तवास, आफूलाई एकान्तमा खोज, लोनलिनेससँग चाहिँ हामी डराइरहेछौँ। अघि रोशनीले भनेको पाटो चाहिँ हामीले यो फिल्डमा निकै महत्त्वको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ कि that loneliness कुन बेला फिल गर्दो रहेछ, जुन सिद्धार्थ नोबलमा पनि राम्रोसँग देखिन्छ, जब केन्द्र भड्किन्छ, जब अथेन्टिसिटी भड्किन्छ र त्यसलाई पूर्णता दिनको लागि कुनै अर्कोको सहयोग चाहिन्छ, अर्कोको प्रेजेन्स चाहिन्छ, लोनलिनेस।
सँगसँगै अब यस्तो पनि भन्न मिल्यो, जब आफ्नो ह्याप्पिनेस चाहिँ अरूमा खोजिन्छ नि, हो, त्यो डिपेन्डेन्सी हुन्छ नि, त्यसले चाहिँ लोनलिनेस फिल गराउँछ जस्तो लाग्छ
अरूमा निर्भर छ, होइन। सधैँ त्यो प्रेजेन्स त पाउँदैन, अनि लोनलिनेस फिल भयो। सलिच्युड चाहिँ धेरै माथिल्लो अवस्थाको लोनलिनेसले भन्ने हो भने होइन, त्यहाँ पनि एक्लै छ, जहाँ चाहिँ आफ्नो केन्द्र छ, कम्प्लिट इन वान सेल्फ, एक्सेप्टिङ अदर्स, तर अरूको इमोसन, अरूको प्रेजेन्स या नन प्रेजेन्सले उसलाई फरक पारिरहेको छैन।
सजगता सहित सजग छ,
यसलाई हामीले यसरी पनि भन्न मिल्छ होला, त्यो stillness with inner self stillness to inner self stillness within self to understand self,
to be complete in the self होइन, that's solitude. यो सबै भएन भने भड्किएको सेल्फ जसले चाहिँ कम्प्लिट हुन खोजिरहेछ तर अरू अरूको प्रेजेन्समा कम्प्लिट हुन खोजिरहेछ, लोनली सेल्फ।
अनि त्यो बेचैनीतिर
सायद हामीले
यस्तो पनि हो, जब मान्छे सोलिट्युडमा हुन्छ, त्यो स्टेट अफ सोलिट्युडमा हुन्छ, एउटा इन्डिभिजुअलले चाहिँ ग्रो गर्छ जस्तो मलाई लाग्छ। त्यही सरको के छ सर यसमा?
यस, विथ अवेरनेस गरिरहेको हुन्छ नि त त्यो कुरो।
अनि फेरि लोनलिनेसमा चाहिँ अलिकति फरक हुन्छ, त्यसमा चाहिँ इरिटेसन होइन, फियर, कन्फ्युजन, सफरिङको कुराहरू आउँछ।
अनि यो सबैसँग चाहिँ के जोडिएको हुन्छ जस्तो लाग्छ मलाई, हामीले जति त्यो हाम्रो अतीतको त्यो ब्यागेजहरू बोकेर हिँड्छौँ, कति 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 भारी बिसाएको छौँ कि, भारी बिसाएनौँ भने चाहिँ अझ पीडाले खाने होला होइन, के के हुने होला। भारी बिसाउनु पनि सक्नु पर्यो सर। भारी बिसाएर अफ्रेस होइन, पूर्ण चाहिँ अलिकति
यदि हाम्रो जर्नी टुवार्ड्स पिस भन्ने हो भने it's our continuous effort to avoid loneliness and to accept and to be within solitude होइन, where one find the complete self in one self, जहाँ कसैको भ्यालिडेसनको आवश्यकता परेन, कसैको प्रेजेन्स, उसको कम्प्लिटनेस, उसको
renewal अनि त्यो इनर किनभने ऊ आफ्नै इनर अवेकनिङको स्टेजमा बिस्तारै।
अन्तिममा आइपुग्दाखेरि हामी एउटा महत्त्वपूर्ण कुरामा जाउँ। सिद्धार्थ नामै पनि गौतम बुद्धसँग जोडिएको होइन, तर यो क्यारेक्टर हेर्ने हो भने it's human, एकदम अर्डिनरी ह्युमन, तपाईँ म जस्तै ह्युमन, निर्वाण प्राप्त नगरेको ज्ञानी बुद्धलाई हामीले जसरी हेर्छौँ, बुद्ध वाज रियली ह्युमन, तर बुद्धलाई जुन हामीले क्यापिटल बुद्धको फिगर हेरिरहेको छौँ, त्योभन्दा तपाईँ हामी जस्तै लाग्ने सिद्धार्थ, अन्तिममा सिद्धार्थ जुन सिकिङ गर्दै गएको छ, खोज्दै गइरहेको छ, विभिन्न उतार चढावहरू गइरहेछ। हामीले सिद्धार्थलाई अहिले यत्रो मान दिएर, सम्मान दिएर, विथ कम्प्लिट रेस्पेक्ट त्यो क्यारेक्टरलाई लिइरहेछौँ नि, त्यो निर्वाण प्राप्त गरेको सिद्धार्थ हो, ज्ञान प्राप्त गरेको सिद्धार्थ हो,
सिकिरहेको सिद्धार्थ ऊ आफ्नो लर्निङ जर्नीमा छ,
खोजिरहेको सिद्धार्थ। तपाईँ जस्तै सिद्धार्थ, म जस्तै सिद्धार्थ, रोशनी जस्तै सिद्धार्थ, सिद्धार्थ भेट्ने सिद्धार्थ जो खोजिरहेछ र कन्टिन्युसली आफूलाई रिफाइन गरिरहेछ, होराइजन बढाइरहेछ।
हजुर हामी भित्रै भेट्ने सिद्धार्थ,
Seeking and living.
अनि आफ्नो विगतको त्यो ब्यागेजहरूलाई राख्दैछ।
सिद्धार्थ नोबलको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ सायद यही होला, त्यहाँ कुनै मिस्ट्री छैन, मिस्टिक छैन, कुनै अलौकिक कुराहरू गरेका छैन, होइन? खोजिरहेको, आफूलाई प्राप्त गरिरहेको, हिँडिरहेको,
अनि हो हिँडिरहेको त्यो यात्रामा जस्तो देखिन्छ दृश्यहरू भनौँ न, जस्तो परिस्थिति आउँछ त्यसमा एडजस्ट हुँदै सजगताका साथ अगाडि बढिरहेको,
रहिरहेको। भनेपछि यसरी बुझौँ, सिद्धार्थले हामीलाई दिएको म्यासेज चाहिँ बी you, आफै बन,
Live in present moment.
live in present moment and live it completely, होइन, present moment and live it completely.
Completely.
अझ भन्दै जाऊँ न, keep going, keep going, and nothing is wasted on the way.
Keep going, जाँदै keep going,
Everything returns.
सिकिरहेछ।
Everything, nothing is wasted on the way. Everything has something to offer you, होइन, some knowledge to make you more wise, होइन, passing through those. अनि रोशनीले अघि भने everything returns, केही गुमाउनु पनि छैन, केही प्राप्त गरिहाल्नु भन्नु पनि छैन।
Ultimately everything returns.
Everything is the part of life. खालि कुन डिग्रीमा बाँच्यो।
हो, ती कुराहरूलाई सहजताका रूपमा स्वीकार्दै अगाडि।
Sometimes there comes attachment, sometimes it turns to be love, होइन, कतै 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 फ्री भएको जस्तो, कतै बन्धनमा भएको जस्तो, एन्ड अगेन रिफ्लेक्सन, होइन, and the journey
हो, त्यो बेलामा समभावको कुरा आउँछ कि हो, बन्धनमा भएको जस्तो
Self-awareness.
continues, होइन। अन्तिममा सिद्धार्थले, अन्तिममा गोविन्दले राखेको प्रश्न कि त्यो पनि उत्तिकै इन्ट्रेस्टिङ छ जस्तो लाग्छ। हामी त्यहीँबाट आज अन्त्य गरौँ है त यो एपिसोडको। Siddhartha, tell me one thing about life. गोविन्दको अन्तिम प्रश्न के, tell me one thing about life. सिद्धार्थको त्यो सौम्य म्यासेज छ नि, त्यो खारिएको सिद्धार्थ, त्यो वाइज सिद्धार्थ, निर्वाण प्राप्त गरे गरेन त्यता पनि हामी नजाउँ, होइन, त्यो खारिएको wise Siddhartha. A Govinda, stop searching, start living and be in peace.
Peace and pace पनि आफ्नो गतिमा
Be in peace, be in peace. Stop searching and start living. Maybe very beautiful message of
सारमा यही सन्देश हुन सक्छ।
Okay, बन्द गरौँ। Thank you, thank you.
हुन्छ, Thank you.